महामन्त्रीको काम कर्तव्य अधिकारमा केन्द्रीय कार्यालय महामन्त्रीको मातहत रहनेछ भन्छ। यसले विधान सङ्गत छैन, राजनीतिक दल सम्बन्धी 73 को दफा 18 को विपरीत छ, प्रतिशोधको भावनाबाट ग्रसित छ।
यो गैर कानुनी हो, उहाँलाई चाहिँ अधिकारै छैन, उहाँ केन्द्रीय सदस्य पनि होइन, केन्द्रीय अध्यक्ष पनि होइन।
त्रुटिपूर्ण थियो। विशेष महाधिवेशन केन्द्रीय कार्य समिति बोलाउनु पर्छ भने कहाँ छ विधानमा, कहाँ छ?
अधिवेशन चाहिँ र गर्ने भनेको मैले जहिले पनि भन्ने गर्छु, संविधान र कानुनको सुप्रिमेसी हुनुपर्छ। बाहेकको काम गर्यो भने त्यो त्यसमा गडबड हुन्छ भन्ने हो। यो चाहिँ र विशेष महाधिवेशन चाहिँ र कहिले आह्वान गर्छ भन्दाखेरि देशमा अलिकति सङ्कटकाल लाग्यो अथवा देशमा गडबडी भयो, त्यो गडबडी भएको अवस्थामा चाहिँ र त्यसमा चाहिँ विशेष अधिवेशन बनाएर आफ्नो ठाउँमा लिएर आउने काम चाहिँ यसले गर्छ। तपाईँ हामी बसेका छौँ, यो हामी चाहिँ शब्द चाहिँ एउटा शब्द पारदर्शिता भन्छौँ नि, के गरी बोलाउने त भन्ने प्रश्न उठ्छ। त्यसमा दुई तरिकाबाट महाधिवेशनको विशेष महाधिवेशन बोलाउन सकिन्छ। एउटा केन्द्रीय समिति आफैले महसुस गरेर त्यसलाई विशेष महाधिवेशन बोलाउन सक्छ। यदि अर्को तरिका चाहिँ यसि केन्द्रीय समितिले बोलाइदिएन भने के गर्ने त? केन्द्रीय समितिमा परेको छ, केन्द्रीय समितिले बोलाइदिएन के गर्ने त? त्यसको अल्टरनेटिभ के त भन्दा त्यहाँ वा भन्ने शब्द राखेर उसले के भने त्यो चाहिँ केन्द्रीय कार्यालयले बोलाउन सक्नेछ भन्ने शब्द राख्यो। त्यो केन्द्रीय कार्यालयले के का आधारमा बोलाउने त भन्दा 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन बोलाइ पाऊँ भनेर निवेदन दिए। त्यो निवेदन दिइसकेपछि उसले चाहिँ केन्द्रीय कार्यालयले बोलाइदिनु पर्ने भयो। अब त्यो 40% चाहिँ र केन्द्रीय महाधिवेशन प्रतिनिधि जो छन् त्यसको चाहिँ र बमोजिमको महाधिवेशन बोलाइएन भने केन्द्रीय कार्यालय छ, केन्द्रीय कार्यालयको मातहत को मार्फत रहन्छ भन्दा महामन्त्रीहरू मात्र रहन्छ। यदि महामन्त्रीहरूले चाहिँ 3 महिनाभित्र पनि बोलाइदिएन भने उनीहरूलाई सजायको व्यवस्था हुन्छ। विधानले समाज महाधिवेशन प्रतिनिधि 40% पुग्यो, उनीहरूले विशेष महाधिवेशन बोलाऊ भन्यो, तर विशेष महाधिवेशन बोलाइदिएन भने के गर्ने त भन्दा हामी 40%का मान्छेले चाहिँ विशेष महाधिवेशन बोलाइदियो भनेर आह्वान गऱ्यौँ, त्यो चाहिँ दर्ता भएको छ। यही प्रस्तुत केसमा भनौँ न, कार्यवाहक चाहिँ र सभापतिले तोक लगाएर दर्ता भएको छ। यो चाहिँ पुसको 27 गते 3 महिना पुग्छ, असोज 28 भने पुसको चाहिँ 27 भयो नि त भने अन्तिम दिन चाहिँ ती 27 भित्र यो 27 गते नै किन विशेष महाधिवेशन बोलायो भन्दा त्यो 3 महिना अगाडि बोलाउनु पर्ने भएको नै बोलाएको। यदि महाधिवेशन प्रतिनिधिहरूले 40% मिलेर त्यहाँ दर्ता गरेका छ, त्यो दर्तामा 3 महिनाभित्र बोलाएन भने महामन्त्रीहरूलाई सजायको व्यवस्था गर्छ, विधानले नै सजायको व्यवस्था गर्छ। त्यो 40% भने त्यो त्यस्तो लरतर त प्रतिनिधित्व होइन, त्यो प्रतिनिधिले बोलाएको पनि हाम्रो 3 महिना पुग्दा पनि यिनले बोलाइदिएनन् भन्यो भने उनीहरूलाई सजायको व्यवस्था हो। यो महामन्त्रीहरूले यो बोलाएको त्यो सजायबाट बच्नका लागि नै बोलाएको, उहाँको चाहिँ इच्छाले मात्रै बोलाउँदैन भनेर बोलाउन नपाउने हो र बोलाउनु पर्ने कम्पलसरी छ। त्यस कारणले यो महाधिवेशन बोलाइयो र महाधिवेशन चाहिँ र 27 गतेबाट सुरु भयो। यो सुरु भएको कुरा चाहिँ निर्वाचन आयोगमा पनि दियो र फेरि त्यसैमा चाहिँ 17(2) के व्यवस्था पनि गर्यो भने यो चाहिँ महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन बोलाएपछि कार्यविधि चाहिँ आफैले तय गर्छ भन्ने शब्द परेको छ। त्यस कारणले यो चाहिँ महाधिवेशन तयार भएर यो हाउस बसेर उद्घाटन सत्र बनिसकेपछि कार्यविधि बनायो। यो कार्यविधि उसले धेरै बनाएको छ, धेरैवटा 5 3 पेज 4 पेजको छ कार्यविधिहरू। तपाईँले पाउनुभयो कि भएन, नपाएको भए यहाँ चाहिँ र मिडियाका साथीहरूलाई कसैले उपलब्ध पनि गरौला। त्यहाँ अर्को चाहिँ उनले कार्यविधि के भने मौजुदा जुन कार्य समिति छ त्यसलाई चाहिँ यो महाधिवेशनको हलले विघटन गर्न सक्ने छ भनी चाहिँ राखियो। त्यही राखेर चाहिँ त्यो प्रस्ताव त्यहाँ हाउसमा पस्यो। त्यो हाउसमा पसेर चाहिँ यो कार्य समिति विघटन भइसक्यो। तपाईँलाई भनौँ 27 गतेको 11 बजेर 4 मिनट जाँदा अहिलेको कार्य समिति चाहिँ विघटन भइसक्यो। अब यो विघटित भइसकेका कार्य समितिले कारवाही गर्न सक्छ भने यो त समिति नै छैन नि अहिले त।
उहाँ त्यहाँनिर जुन केन्द्रीय कार्यालयको त्यहाँनिर केन्द्रीय समिति बस्यो भने केन्द्रीय समिति नै छैन अहिले। केन्द्रीय समिति नै नभएको कुरामा केन्द्रीय समिति छ भन्न मिल्यो र भने त्यस कारणले गर्दा यो गैर कानुनी हो। उहाँलाई चाहिँ अधिकारै छैन। उहाँ केन्द्रीय सदस्य पनि होइन, केन्द्रीय अध्यक्ष पनि होइन। केन्द्रीय अध्यक्ष पनि नभएको, केन्द्रीय सदस्य पनि नभएको एउटा हाम्रो चाहिँ कानुनी भाषामा यो चाहिँ फेरि चाहिँ तपाईँलाई नजिर खोजे पनि पाउनुहुन्छ। त्यो झुन्ड भन्छ नि, अनधिकृत मान्छेहरूको झुन्ड बसेर कुनै निर्णय गर्यो भने त्यो निर्णय निर्णय हुन्छ र भने त्यस कारणले उहाँहरू अनधिकृत मान्छे हुन्। उहाँहरूलाई अधिकारै नभएको मान्छेले जुन चाहिँ बसेर कारवाही गर्यो भनेको छ, कारवाही गर्न सक्ने ठाउँ छँदै छैन। अब जहाँसम्म त्यहाँनिर अहिले धेरै चाहिँ नागरिकहरूलाई पनि बाहिरका साथीहरूलाई पनि कांग्रेस फुट्यो फुट्यो भन्ने छ नि, यो फुटेको त यो विशेष महाधिवेशन बसेको, यो चाहिँ अधिवेशन रेगुलर अधिवेशन पनि हुन्छ, यो विशेष अधिवेशन पनि हुन्छ। विशेष अधिवेशन रेगुलर अधिवेशन बस्यो भने नेतृत्व पनि परिवर्तन गर्छ, नीति पनि परिवर्तन गर्छ। यो विशेष महाधिवेशनमा नेतृत्व पनि परिवर्तन, नीति पनि परिवर्तन गर्छ। यो परिवर्तन गर्छ कसले त भन्दा यो हाउसले हो। यो हाउसले परिवर्तन गर्छ। उहाँहरूले चाहिँ यताउति गरेर त्यो चाहिँ अहिले यहाँ चाहिँ जालझेलको कुरा कतिसम्म पनि सुन्न आएको छ भने यो चाहिँ उहाँहरूले यहाँ वार्ता गर्नुपर्छ भनेर बोलाइरहनु भएको थियो महामन्त्रीहरूलाई। उहाँहरू वार्तामा बसिरहनु भएको थियो। उहाँहरूले चाहिँ यो कारवाही गरिसकेको मान्छे, यो चाहिँ महामन्त्री नै नभएको मान्छेले गर्यो भन्नका लागि कारवाही गर्यो भनेर निर्वाचन आयोगमा तुरुन्त चाहिँ त्यहाँ गएर बस्यो। त्यो उहाँहरू नै चाहिँ गैर कानुनी मान्छेहरू हो, गैर कानुनीको झुन्ड छ। त्यो गैर कानुनी झुन्डले बसेर चाहिँ उसलाई कारवाही गर्ने भन्न सक्छ र भने त्यो सक्ने कुरा भएन। र त्यसपछि यो चाहिँ कांग्रेस फुट्ने यो इस्यु पनि होइन। यो रुख कसले चिन्न पाउँछ, झन्डा कसले चिन्न पाउँछ भन्ने इस्यु नै होइन नि यो त। यहाँ त अहिले महाधिवेशन प्रतिनिधिले पहिलाको कार्य समिति विघटन भइसक्यो। अब यो महाधिवेशन प्रतिनिधिको चाहिँ जुन समूह छ, यहाँ निर्वाचन तालिका निस्किसकेका छ। निर्वाचन तालिकामा सबैले दरखास्त हालिसकेका छन्। त्यो दरखास्त बनेको चुनाव हुन्छ अथवा निर्विरोध होला अथवा के होला, निर्वाचित हुन्छ। त्यो निर्वाचित भइसकेपछि जुन कार्य समिति अब चाहिँ गठन हुन्छ, त्यो कार्य समितिमा निर्वाचन आयोगमा गएर अद्यावधि गरिदेऊ। पहिला यस्तो किसिमको कार्य समिति थियो, त्यो कार्य समिति चाहिँ हामीले विघटन गऱ्यौँ पहिले नै, त्यो विघटन भएको अहिले कार्य समिति नयाँ कार्य समिति आयो, त्यस कारणले अपडेट गरिदेऊ, यो कार्य समिति तिमी राखिदेऊ भनेर दिन जाने हो त्यहाँ। त्यो निर्वाचन आयोगले पनि महाधिवेशन भएको कुरा सूचना दिएछ। सबै प्रोसिडियर पुर्याएर गइसकेपछि निर्वाचन आयोगले अपडेट गर्दिन भन्न पाउँछ र भने अपडेट गर्नुपर्छ, उसलाई कम्पलसरी छ, ड्युटी हो। त्यस कारणले गर्दा यो कांग्रेस फुट्छ कता जान्छ भन्ने प्रश्न पनि नभएको, कांग्रेस फुटेको पनि छैन, एकजुट छ। अब कसै कसैलाई हुन सक्छ नि, हिजोसम्म म केन्द्रीय सदस्य बनेको, म केन्द्रीय अध्यक्ष बनेको, नेपाली काङ्ग्रेसको यस्तो गौरवमय पार्टीको चाहिँ सभापति बने मान्छेलाई अहिले झट्टै ए कसो यो महाधिवेशनले त खत्तम बनाएछ कि, म त अहिले पनि छु कि भने हुन्छ नि। उयो सती देवीले चाहिँ र बालुवाको चाहिँ रोटी पकाए जस्तो मात्रै गरेर कहाँ हुन्छ र? त्यसले गर्दा उहाँहरूको गइसक्यो। त्यसले गर्दा यो कमिटी जे बन्छ त्यो कमिटी गएर त्यहाँ अपडेट हुन्छ, त्यही अपडेट भएपछि कांग्रेस अगाडि बढ्छ। यति हो यो मैले जानेको कुरा।
धन्यवाद वरिष्ठ अधिवक्ता तथा नेपाल।
यो परिवेशमा त नेपालभरिका जनताहरूको चाहना यो छ कि के छ, अब के हुँदैछ भन्ने कुरामा यत्र मिडियाका साथीहरूले आम जनतालाई सूचित पार्ने सन्दर्भमा यो जागरुकता देखाइराख्नु भएको छ। म यहाँहरूप्रति सबैप्रति आभार प्रकट गर्न चाहन्छु। सबभन्दा पहिला यो विशेष महाधिवेशन नेपाली काङ्ग्रेसको विशेष केन्द्रीय महाधिवेशन, विशेष महाधिवेशन मात्रै होइन, यो विशेष महाधिवेशन अरू पनि हुनसक्छ, यो केन्द्रीय महाधिवेशन हो। यो विशेष केन्द्रीय महाधिवेशन यो चाहिँ नेपाली काङ्ग्रेसको विधानको धारा 17(2) बमोजिम अनिवार्य रूपमा गर्नुपर्ने व्यवस्था छ, यसमा विवाद छैन। अगाडिका साथीहरू भनिसक्नु भएको छ। त्यो 40% सम्मभन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले माग गरे भने, कारण खुलाइ माग गरे भने विशेष महाधिवेशन बोलाउनु पर्छ, अनिवार्य छ, अनिवार्य छ। यदि भएन भने, गरेन भने त्यसलाई निर्वाचन आयोगले सचेत गराउनेसम्म गर्न सक्थ्यो भन्ने कुराहरू पनि यहाँ साथीहरू भनिसक्नु भएको छ। त्यो अनिवार्य बोलाउनु पर्ने विशेष महाधिवेशनलाई केन्द्रीय कार्य समितिले अत्तो थापेर त्यसलाई अड्काएर, हलो अड्काएर गोरु पिट्ने काम गर्यो। हेर्नुहोस्, हामीले बोलाउनु पर्छ, हामीले नबोलाए हुँदैन भनेर जुन भन्यो त्यो भनाइ नै बायस छ, प्रतिशोधपूर्ण छ, त्रुटिपूर्ण थियो। विशेष महाधिवेशन केन्द्रीय कार्य समितिले बोलाउनु पर्छ भने कहाँ छ विधानमा? कहाँ छ विधानमा? छ बरु के छ भने 40% विशेष महाधिवेशन दुई किसिमबाट हुन सक्छ। एउटा केन्द्रीय कार्य समितिले बोलाउने, अर्को 40% सम्मका महाधिवेशन प्रतिनिधिहरूले कारणसहित खोलेर विशेष महाधिवेशन बोलाउन सक्छ। दुईटा अवस्थामा केन्द्रीय कार्य समितिले बोलाउने एउटा बाटो हो, 40% भन्दा बढी केन्द्रीय महाधिवेशन प्रतिनिधि बोलाउने अर्को बाटो हो। अनि केन्द्रीय कार्य किन बोलाउँछ? आफ्नो उसको बोलाएन त बोलाएन। केन्द्रीय महाधिवेशन बोलाउने 40% बढी बोलाएपछि त्यो पनि बोलाउनु पाउँछ नि त। बोलाएर अनुरोध गर्ने कसलाई हो? केन्द्रलाई भन्छ। केन्द्रीय कार्य समिति होइन, केन्द्रको परिभाषाभित्र पर्छ। हेर्नुहोस्, केन्द्रमालाई बोलाउने भन्छ, केन्द्रीय कार्य समिति एउटा बोलाउने, त्यो बोलाउने अवस्था तोकेकै छ। केन्द्रीय कार्य समिति बोलाउने भनेको पार्टीको सभापति राजीनामा दिएमा, पद खाली भएमा, कार्यभाग उपसभापतिले दिएर निर्वाचनलाई बोलाउने अवस्थामा विशेष महाधिवेशन बोलाउन सक्नेछ भनेको चाहिँ केन्द्रीय कार्य समितिको सन्दर्भमा। तर विशेष महाधिवेशन बोलाउने 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको सहभागिताले बोलाउने भनेको कारण खोलेर, जे कारणले खोल्न सक्छ, कुनै देशको स्थिति भयावह भन्नु पर्दैन, दुई चारवटा कारण खोल, नीतिगत, विधान संशोधन, नेतृत्व परिवर्तन, जसरी कारण खोलेर दिए त्यो कारण खोलेर बोलाउन सक्छन्। त्यो वैधानिक व्यवस्था हो। त्यो बोलाएर केन्द्रमा अनुरोध गरिसकेपछि केन्द्रको परिभाषा विधानको धारा 3 को उपधारा 12 मा छ। केन्द्र भन्नाले केन्द्रीय कार्य समिति वा पार्टी केन्द्रीय कार्यालय समेत जानुहुँदछ भन्छ। केन्द्रभित्र केन्द्रीय कार्यालय पनि पर्छ। हेर्नुहोस् है, केन्द्रीय कार्य समिति परिरहेछ, केन्द्रीय कार्यालय पनि परिरहेछ, दुईटा पर्दा रहेछ। केन्द्रभित्र केन्द्रले बोलाउनु पर्छ भनेपछि केन्द्रीय कार्यालय बोलाउन सक्यो। केन्द्रीय कार्यालयको परिभाषाभित्र के छ? महामन्त्रीको काम कर्तव्य अधिकारमा केन्द्रीय कार्यालय महामन्त्रीको मातहत रहनेछ भन्छ। केन्द्रीय कार्यालय महामन्त्रीको मातहत रहन्छ। हेर्नुहोस्, महामन्त्रीको मातहतमा केन्द्रीय कार्यालय रहन्छ भने त्यसको दायित्व त महामन्त्रीको बोलाउनु पर्ने। यदि महामन्त्रीले बोलाएनन् भने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 54 को 5 को ङ अनुसार 5000 रुपियाँ जरिवाना हुने व्यवस्था छ। नबोलायो भने विधान त बोलाउनु पर्ने दायित्व भएकोले बोलाएन, विधान बमोजिम काम गर्नुपर्ने मान्छेले बोलाएन भने त्यसलाई निर्वाचन आयोगले गर्नसम्म सक्छ। निर्वाचन आयोगले गरेन होला, त्यसले एक्सन अगाडि बढाएन होला है, त्यो एउटा पाटो हेर्नुहोस्। त्यसैले केन्द्रीय महामन्त्रीहरूलाई केन्द्रीय कार्यालय अन्तर्गत केन्द्रीय महामन्त्रीहरूले निर्वाचन विशेष अधिवेशन बोलाउनु पर्ने बन्धनकारी व्यवस्था थियो, सो अनुसार बोलाउनै पर्थ्यो। तर यहाँ जागरुक भएर हेर्नुहोस्, महाधिवेशन प्रतिनिधिहरू बोलाउनु आह्वान गर्नुभयो। यत्रो 2/3 बहुमतको महाधिवेशन प्रतिनिधि उपस्थित हुनुभयो, उहाँहरूले एउटा निर्णय गर्नुभयो, पाउनुहुन्छ। त्यो आधिकारिक पार्टीको सबभन्दा ठुलो निकाय नै त्यही हो। हेर्नुहोस्, महाधिवेशन। फेरि विशेष महाधिवेशनको काम कर्तव्य अधिकार पनि महाधिवेशन प्रतिको काम कर्तव्य एउटै हो। विशेष महाधिवेशन महाधिवेशन तलका गौण नियमितका ठुला होइनन्, एउटै हुन् महाधिवेशन प्रतिनिधिहरू। विशेष महाधिवेशन काम कर्तव्य अधिकार पनि महाधिवेशन प्रतिनिधि काम कर्तव्य अधिकारभित्रै पर्छ, उनीहरू सबै गर्न पाउँछ। हेर्नुहोस्, सर्वोच्च अङ्ग हो पार्टीको यो महाधिवेशन भनेको। त्यसैले यो अनुसार यो महाधिवेशन सम्पन्न भयो अथवा सम्पन्न हुँदैछ। यो महाधिवेशनमा पार्टीका महामन्त्रीहरूले उद्घाटन गर्नुभयो, त्यसले उहाँले आफूले स्वामित्व ग्रहण गर्नुभयो, अन्य पदाधिकारी केन्द्रीय सदस्यहरू आउनुभयो। त्यसले गर्दा यो महाधिवेशन विशेष महाधिवेशन कानुन सम्मत छ, विधान सम्मत छ, संविधान सम्मत छ। नेपालको संविधान अन्तर्गत राजनीतिक दल सम्बन्धी ऐन 2073 बन्यो, सङ्घीय कानुन, त्यो कानुन अन्तर्गत पार्टीको विधानहरू बने। हेर्नुहोस्, त्यसैले यो संविधान, कानुन र विधान सम्मत यो विशेष महाधिवेशन छ। पहिला मिडियाका साथीहरू स्पष्ट पार्न चाहन्छु, विधान सम्मत छ, बोलाउनु पर्ने प्रक्रिया बमोजिम बोलाइएको छ, केन्द्रीय कार्यसमिति बोलाउनु आवश्यक छैन।
उनले बोलाउनु पर्ने अवस्था अर्कै अवस्थामा थियो, उनले बोलाएन, त्यो प्रक्रिया महसुस गरेन भने विशेष महाधिवेशन प्रतिनिधिहरूले 40% बोलाएकोलाई केन्द्रीय कार्य समितिले बोलाउनु पर्छ भन्ने छैन। उनीहरू आफै बोलाउन सक्छन्। केन्द्रीय कार्य बोलाउनु त अर्कै पाटो हो, उसले बोलाउने अर्कै पाटो छ, महाधिवेशनप्रति बोलाउने अर्कै पाटो छ। त्यो अर्कै पाटो महाधिवेशनप्रति बोलाएकोलाई मैले बोलाउनु पर्छ भने केन्द्रीय कार्यालयले भन्नु मिल्दैन। त्यो मेरो गोरुको बाह्रै टक्का हुन्छ, विधान सम्मत होइन त्यो। त्यसैले यो विधान सम्मत छ, यो महाधिवेशन विशेष महाधिवेशन भन्ने कुरो साथीहरूलाई मैले, मिडियाका साथीहरूलाई मैले यति कुरो स्पष्ट पार्न चाहेँ। अब अहिलेको परिस्थितिमा महाधिवेशन, विशेष महाधिवेशनको प्रक्रिया टुङ्गिन लागेको अवस्थामा यहाँ विशेष महाधिवेशनले यद्यपि नेपाली कांग्रेसको विधानको धारा 17 आफैमा महाधिवेशनको कार्यविधि हो, त्यो हेर्नुहोस् दफा 17 कार्यविधि हो, कार्यविधिमा लेखाएको छ दफा 17 को शीर्षकमा, तर त्यो कार्यविधिले पूर्णता प्राप्त गर्न नसकेको कारणले अझ यो प्रक्रियालाई यो अझ नियमित गर्नको लागि यो महाधिवेशनले एउटा कार्यविधि बनायो। त्यो कार्यविधि 2082 बनायो। त्यो कार्यविधि अनुसार के गर्यो भने यो प्रक्रिया अगाडि बढायो, महाधिवेशन अगाडि बढ्यो। त्यसैले त्यो कार्यविधि अनुसार प्रस्तावहरू जाने भए, कार्यविधि अनुसारै प्रक्रिया अगाडि बढ्दै गएर एउटा टुङ्गो पुग्न लागेको अवस्थामा एकाएक केन्द्रीय कार्य समितिबाट पार्टीका महामन्त्री सहमन्त्रीहरूलाई आज निष्कासन गरेको अथवा अनुशासन कारवाही गरेको भन्ने मिडियामा सुन्न आयो। हेर्नुहोस्, यद्यपि त्यो कुन विधानको कुन धारा कानुन कुन लगाएर त्यो निष्कासन गरेको कारवाही गरेको हो भन्ने कुराको बारेमा विस्तृत विवरण आएको छैन। खालि एकजनाले कोही मिडियामा यसो भन्नुभयो भन्ने आएको छ। तर हेर्नुहोस्, नेपाली कांग्रेसको विधान अनुसार विधानभन्दा माथि राजनीतिक दल सम्बन्धी ऐन 2073 छ। त्यो 73 को दफा 18 मा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18 मा दलले अनुशासनमा कारवाही गर्न सक्छ भन्छ। दलले अनुशासनमा कारवाही गर्न सक्छ, कसलाई? सबैलाई, पदाधिकारी सदस्य सबैलाई। यसको प्रक्रिया छ। अनुशासनमा कारवाही गर्न सक्ने प्रक्रिया के छ भने राजनीतिक दल सम्बन्धी ऐन 2018 को दफा सरी 2073 को दफा 18 मा कारवाही गर्न सक्ने भन्यो उपदफा 1 मा, उपदफा 2 मा उसलाई सुनवाईको मौका दिनै पर्छ भन्छ। सुनवाईको मौका दिनै पर्छ। हेर्नुहोस् है, सुनवाईको मौका दिइसकेपछि स्पष्ट आधार र कारणसहित निर्णय गर्नुपर्छ भन्छ 3 मा, उपदफा 3 मा। सुनवाईको मौका पनि नदिकन, स्पष्ट आधार र कारण नखोलिकन तानाशाही शैलीबाट, बदनियतपूर्ण तवरबाट, प्रतिशोधको भावनाबाट पाइँदैन। कसैलाई हेर्नुहोस्, कोही कसैलाई त्यो प्रतिशोधको भावना राखेर राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18 को विपरीत नेपाली कांग्रेसको विधान बमोजिम अनुशासनमा कारवाही गर्ने हो भने अनुशासन समिति हुन्छ। अनुशासन समितिले गरेका छैन, अनुशासन समिति छैन। हेर्नुहोस्, अनुशासन समितिले स्पष्टीकरण सोध्नुपर्छ, सफाईको मौका दिनुपर्छ, त्यहाँबाट बल्ल निर्णय गर्छ। त्यस निर्णय उप, अनुशासन निर्णय उप केन्द्रीय कार्य पुनः लाग्छ। हेर्नुहोस् त, केन्द्रीय कार्य पुनः लाग्छ। यहाँ त के गर्छ? केन्द्रीय कार्य आफै निर्णय गर्छ। पुनः सुनि निकाय केन्द्रीय कार्य समितिले प्रतिशोधपूर्ण भावना राखेर आफै निर्णय गरेर पाउँछ। पुनरावेदन सुन्ने निकाय हो यो। जिल्ला अदालत क्षेत्राधिकारीभित्रको मुद्दालाई सर्वोच्च अदालतले ड्यामै फैसला गर्न सक्छ। पुनरावेदन सुन्ने निकायले, माथिल्लो अदालतले आफै पुनरावेदन सुन्ने निकाय केन्द्रीय कार्य समितिले के गरेको छ भने आफू निर्णय गर्छ। त्यो पनि के नहेरिकन राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18 को विपरीत प्रष्ट वृत्ति प्राइमा फेसी त्रुटिपूर्ण छ, दूषित छ, बदनियतपूर्ण छ। हेर्नुहोस्, त्यसैले विधान सङ्गत छैन, राजनीतिक दल सम्बन्धी 73 को दफा 18 को विपरीत छ, प्रतिशोधको भावनाबाट ग्रसित छ। अघि नै साथीहरू भनिसक्नु भएको छ कि यो अहिलेको कार्य समितिलाई यो हाम्रो कार्यविधिले नै, कार्यविधि पेश हुँदा नै यो कार्य समितिलाई भङ्ग गर्ने निर्णय गरिसकेका छ। यत्रो महाधिवेशन प्रतिनिधि यो विशेष महाधिवेशनबाट त्यो थाहा पाएर एकाएक आज भङ्ग के अरे आज चाहिँ यी महामन्त्रीहरू समेतलाई निष्कासन गरेको भन्ने कुराको प्रतिशोध राखेर निर्णय भएको स्पष्ट छ। त्यसैले यो प्रतिशोधपूर्ण छ यो निर्णय, यो निर्णय विधान सम्मत छैन।
यो निर्णय संसद राजनीतिक दल सम्बन्धी 2073 को दफा 18 को विपरीत छ, संविधानको मर्म र भावनाको विपरीत छ र प्रतिशोधपूर्ण छ। आम लोकतन्त्रवादी, प्रजातन्त्रवादी नेपाली कांग्रेसका शुभेच्छुक, आस्थावान पार्टी सदस्य सबैको भावनाको विपरीत छ। विधानभन्दा बाहिर गएर, यो कानुनभन्दा बाहिर गएर, संविधानभन्दा बाहिर गएर गरेको यो दूषित त्रुटिपूर्ण निर्णयले वैधता प्राप्त गर्न सक्दैन। अब त्यसो भने के हुन्छ त? अब त्यसो हो भने के हुन्छ भने अब यो विशेष महाधिवेशन एउटाले कोर्स लिइसकेको छ। विगत 3/4/27 गतेदेखि आजसम्म 4 दिनसम्म आइपुग्दा निर्वाचनको प्रक्रिया पनि निर्वाचन हुनेमा पुगिराखेको छ। अब भने यसले यो विशेष महाधिवेशन वैध छ, कानुन सम्मत छ, संविधान सम्मत छ, विधान सम्मत छ भने यसले आफ्नो निर्णय गर्छ। यो निर्णय गरेर, महाधिवेशन निर्णय गरेर यो निर्णय अनुसारको आधिकारिकताको लागि निर्वाचन आयोगमा जानुपर्छ। जस्तो के को लागि भने यो अहिलेको महाधिवेशनको विवाद झन्डाको विवाद होइन अथवा पार्टीको नामको विवाद होइन, नेपाली काङ्ग्रेसै हो। झन्डा चार तारै नै हो, विवाद होइन। चिन्ह सङ्केत पनि विवाद होइन। विवाद भनेको अब पार्टीको केन्द्रीय कार्यसमितिको आधिकारिकता हो। केन्द्रीय कार्यसमितिको आधिकारिकता मात्रै हो अब विवाद। दलको विवाद नाम होइन, नेपाली काङ्ग्रेसै हो, झन्डा चार तारै नै हो। आधिकारिकता कसले प्राप्त गर्ने भन्ने विवाद मात्रै हो। अब त्यो विवादको लागि यत्रो महाधिवेशन प्रतिनिधिले गरेको निर्णय, जो निर्णय चाहिँ विधिसम्मत छ, प्रक्रियासम्मत छ, यो निर्णय जानकारी निर्वाचन के अरे यो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 मा छ। 51 मा यो निर्णय 30 दिनभित्रमा निर्वाचन आयोगमा दिनुपर्छ भन्छ। 30 दिनभित्रमा होइन, भोलि खोले भोलि दिन्छ साथीहरूले। 30 दिनभित्र दिनुपर्छ भन्ने छ। आजै दिँदैमा चाँडै दौडेर गएर राजा हुने जस्तो होइन यो। 30 दिनभित्र दिनुपर्छ भन्ने छ। 30 दिनभित्र साथीहरू दिनुहुन्छ त्यहाँ, अथवा भोलिपल्ट दिनु होला। कहाँ दिनुहुन्छ? निर्वाचन आयोगमा। निर्वाचन आयोगले के गर्छ? यो दल त्यही नै हो, विधान यही नै हो, झन्डा यही नै हो, विवाद छैन। खालि कार्य समितिको विवादमा निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी 2073 दफा 51 बमोजिम निर्णय गर्नुपर्छ। अथवा निर्णय गर्ने भन्दा पनि उसले यो वैधता यो कार्य समिति दिनुपर्छ, यो कार्य समितिलाई, किनभने यो विधिसम्मत छ, प्रक्रियासम्मत छ। त्यस कारणले यो कार्य समितिलाई वैधता अथवा यसको यो अहिले जुन निर्णय भएर जान्छ यो विशेष महाधिवेशनबाट, यसले चाहिँ के गर्छ, अद्यावधिक यो कार्य समितिलाई त्यहाँ गर्नुपर्छ निर्वाचन आयोगले। हेर्नुहोस्, त्यो गर्नै पर्छ, बाध्यात्मक छ। किनभने गर्नुपर्छ भनेको छ, गर्नुपर्छ, यो वैधता हो भन्ने कुराको पुष्टि यो महाधिवेशनले देखाउनुपर्छ। महाधिवेशनका तमाम साथीहरूको उपस्थिति देखिन्छ भने हेर्नुहोस्, त्यसले त्यो एउटा वैधताको कुरामा 51 बमोजिम भयो। यदि निर्वाचन आयोगले अब तपाईँको जिज्ञासा फेरि 51 बमोजिमको अद्यावधिक निर्वाचन आयोगले गरिदियो, भोलि दियो, भोलि नै गर्न सक्छ, पर्सि नै गर्न सक्छ, सकियो, टुङ्गियो। त्यसको वैधता कुन कार्य समितिले प्राप्त गर्यो? यो विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिले वैधता प्राप्त गर्यो। अझ वैधता प्राप्त गर्ने कुरामा निर्वाचन आयोगले विवाद सिर्जना गर्यो, विवादको निरूपण गर्नुपर्ने भयो। हेर्नुहोस्, ठान्यो भने त्यो ठान्नु हुँदैन। निर्वाचन आयोगले दफा 51 बमोजिम वैधता दिनुपर्छ, किन यत्रो विशेष महाधिवेशन विधि सम्मत छ, प्रक्रिया सम्मत छ प्राय, त्यसैले यो पहिलो स्टेज भयो। यदि निर्वाचन आयोगले विवादको निरूपण गर्ने ठान्यो अथवा विवाद छ भन्ने ठान्यो भने दफा 43 मा विवादको निरूपण गर्ने कुराहरू छन्। दफा 43 मा तपाईँहरू अनौठो छ मिडियाका साथीहरू, म भन्छु, नेकपा एमाले केपी ओली र माधव नेपालको बेला फुट्यो, हेर्नुहोस् है, त्यो फुट्यो। त्यो फुटेको बेलामा 75 सालमा अनि त्यो दफा संशोधन भयो। तपाईँहरू अब मिडियाका साथीहरू भनिदिन्छु म, त्यो संशोधन कसरी भयो हेर्नुहोस् त। त्यो संशोधन कसरी भयो भने दफा 43 मा यस्तो पनि ऐनले परिकल्पना गर्नुहुन्छ। ऐन के हो भने हेर्नुहोस् है, दफा 43 विवादको निरूपण, दुई वा दुईभन्दा बढी दल बीच, दुई वा दुईभन्दा बढी दल बीच एउटा, अर्को थप संशोधन भएको हेर्नुहोस् अब 75 मा संशोधन भएको, वा एउटै दलका दुई वा दुईभन्दा बढी पक्षहरू बीच, एउटै दलमै पक्ष हुँदो रहेछन्। हेर्नुहोस् त, एउटै दलमा पनि दुई वा दुईभन्दा बढी पक्ष हुँदा रहेछन् भन्ने कुरो यो ऐनले परिकल्पना गर्यो। ल हेर्नुहोस्, ऐनमा यस्तो छ, यो ऐनमा कहिले संशोधन भयो भने 75 सालमा जुन बेलामा एमाले फुट्यो, माधव नेपाल र पार्टी फुटेको बेलामा तत्कालीन कसको प्रभावमा पसेर कसरी भयो बुझिहाल्नु तपाईँहरूले। त्यसैले एउटै पार्टीभित्र पनि दुई वा दुईभन्दा दुई एउटै दलका पनि दुई वा दुईभन्दा बढी पक्षहरू हुन सक्छन् भन्ने परिकल्पना गर्यो। त्यस्तो अवस्थामा कुन पक्षले, दल होइन, दल त एउटै हो, एउटै दल छ नेपाली कांग्रेस, कुन पक्षले आधिकारिकता प्राप्त गर्ने भन्ने कुरो निर्वाचन निर्णय गर्छ। नेपाली कांग्रेस हो दल, खालि आधिकारिकता के को कार्य समितिको मात्रै हो, यति हो। हेर्नु, तर पार्टी फुट्दैन, पार्टी नेपाली काङ्ग्रेसै हो, झन्डा चार तारै नै हो। दुई एउटै दलभित्र पनि दुई पक्षको बिचको आधिकारिकता प्रश्न हो अहिले भनेको हो। त्यो प्रश्न उठ्यो भने निर्वाचन आयोगले के गर्छ भने अनि विवादको निरूपण गर्ने अर्को पाटो छ। दफा 51 को एउटा पाटो तुरुन्तै गर्ने भइहाल्छ नि, हेर्नुहोस्, त्यो गर्नुपर्छ कि नेपाल अब राष्ट्रिय निर्वाचनको परिवेशमा प्रतिसभाको सदस्यहरूको यो के भन्छ 6 गतेलाई नोमिनेसनै छ। त्यो सन्दर्भमा निर्वाचन आयोगले चाँडोभन्दा चाँडो दफा 51 अनुसार निर्णय गर्नुपर्छ, अद्यावधिक गरिदिनुपर्छ। अद्यावधिक यो माझबाट गएको कार्य समितिलाई एउटा त्यो हेर्नुहोस्। यदि विवादको निरूपण गर्नेतर्फ लाग्यो भने केही समय लाग्न सक्छ। निर्वाचन आयोगले अर्को पक्षसँग अर्को पक्षलाई, दल होइन, अर्को दललाई होइन, अर्को पक्षलाई बोलाउने, सोध्ने र निर्णयमा पुग्न पर्ने हुन्छ। त्यसको लागि केही समय लाग्न सक्ने हुन्छ। त्यसको प्रक्रिया राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 46 मा त्यसको कार्यविधि छ। त्यो कार्यविधि अनुसार लिखित जवाफ माग्ने, सुनवाई गर्ने, इजलास खडा गर्ने, निर्वाचन आयोगले निर्णय गर्ने, बहस सुनेर निर्णय गर्ने भन्ने हुन्छ र त्यो निर्णय उप पनि चित्त नबुझ्ने पक्ष अदालतमा, सर्वोच्च अदालतमा जान सक्छन्। यसभन्दा पहिला धेरै पार्टीहरू एमाले, त्यसपछि गएर हाम्रो रेशम चौधरीको पार्टी पनि पुगेका धेरै मुद्दाहरू यस्ता उदाहरणहरू छन्। त्यसैले यो कानुनी प्रक्रियाहरूको बारेमा मैले यति निवेदन गरेँ। त्यसैले अब अन्तिममा यो अहिलेको महामन्त्रीहरू समेतलाई निष्कासन गर्ने दुईटा पाटो हेर्नु। एउटा कानुनी आधार मैले निवेदन गरेँ, कानुनी आधार छैन, त्रुटिपूर्ण छ, गैर कानुनी छ, विधानसम्मत छैन अथवा राजनीतिक दल सम्बन्धी ऐनको 2073 दफा 18 को विपरीत छ, प्रतिशोधपूर्ण छ। हेर्नुहोस्, सुनवाईको मौका प्राकृतिक न्यायको सिद्धान्त, प्रिन्सिपल अफ नेचुरल जस्टिस भन्छ, को विपरीत छ। मैले यो कानुनी पाटो निवेदन गरेँ। यता त्यो राजनीतिक पाटोको सन्दर्भमा यी तमाम महासचिव प्रतिनिधिहरू हेर्नुहोस् त के भनिराख्नु भएको छ। यी महासचिव प्रतिनिधिको भावनामाथि कुण्ठित तुल्याउने, धावा बोल्ने, पार्टीलाई कमजोर बनाउने, नेपाली कांग्रेस कमजोर आँक्ने काम अहिलेको विघटित भइसकेको केन्द्रीय कार्य समितिबाट भएको छ। यो पनि त्रुटिपूर्ण छ, वैध अवैध छ। यसले पनि आम कार्यकर्ताको मनोबल गिराउने काम गरेको छ भन्ने कुरा राजनीतिकदेखि बाहेक अरू राजनीतिक परिवेशमा यी कुराहरू आम सरकारको विषय बनेको छ। यति साथीहरू, मिडियाको साथीहरू मैले निवेदन गरेँ। कुनै प्रश्न छन् भने म यहाँहरूलाई सहजीकरणको लागि तयार छु।
साथीहरूलाई जिज्ञासाका लागि अनुरोध गर्दछु।
जस्तो उहाँहरूले 60-66% जिकिर गरिरहनु भएको छ, यसको चाहिँ कानुनी आधार के हो, अलिकति यो खुलाइदिनु।
66% भने
सभापतिलाई हटाउनको लागि 66% आवश्यक पर्छ भनेर उहाँहरूको जिकिर चाहिँ
यसो छ, त्यो भनेको विश्वास र अविश्वासको प्रस्तावको सन्दर्भमा हो। त्यो चाहिँ हेर्नुहोस्, यो त अविश्वासको प्रस्तावमा गएकै होइन, यो त विशेष केन्द्रीय महाधिवेशनबाट भएको निर्णयमा बहुमत भए पुग्छ। अविश्वासको प्रस्तावबाट फाल्ने भए त्यो व्यवस्था हो। विशेष महाधिवेशनबाट अविश्वासको प्रस्ताव होइन, विशेष महाधिवेशनबाट ले महाधिवेशन प्रतिनिधिहरूबाट अर्को निर्वाचन गरिएको परिप्रेक्ष्यमा सामान्य बहुमत 51% हुन्छ, त्यो चाहिँदैन। 2073 को दफा 51 मा 30 दिनभित्रमा दिनुपर्छ अद्यावधिको लागि भन्ने हो। केन्द्रीय कार्य समिति अद्यावधिको लागि दिने हो 30 दिनभित्रमा। त्यो 30 दिनभित्रसम्म यो महाधिवेशनबाट आएको निर्वाचित कार्य समिति कुर्दैन, भोलिपल्टै जान्छ, तुरुन्तै जान्छ। तुरुन्तै गएपछि निर्वाचन आयोगले त्यही दफा 51 अनुसार अद्यावधि गरिदिइहाल्नुपर्छ। पहिलो हेर्नुहोस्, गर्नै पर्छ, गऱ्यो भने त भोलि गयो भने त पर्सि गरिहाल्छ नि। नोमिनेसनको दिन चाहिँ 6 गते कुर्नै पर्दैन। यदि गरिदिएन भने विवाद खडा गर्यो त यहाँले भने त बाहरूको भन्नुभयो नि, यहाँले बाहरूको त्यहाँ सरगर्मी छ, बाहरूको बोलबाला छ भन्ने जुन यहाँहरू चाहिँ आम जिज्ञासा गर्नुभएको छ, त्यो कारणले गरेन भने विवादको निपटारा गर्ने सन्दर्भमा पुग्यो भने 43 दफा 43 र 44 को कार्यविधि अनुसार जाँदाखेरिमा केही समय लाग्न सक्छ, त्यसले 6 गतेभन्दा अगाडि हुन सक्दैन, त्यो चाहिँ स्पष्ट हो। तर निर्वाचन आयोगले नोमिनेसनको उम्मेदवारी दर्ताको समय 6 गते छ भने 6 गतेभन्दा अगावै 5 गते भित्रमा यो 51% सरी दफा 51% भन्दा बढीको महासमिति प्रतिनिधिहरूको जुन बहुमतबाट निर्णय भएर गएको वैध निर्णयलाई दफा 51 बमोजिमले के गर्नुपर्छ, त्यसको आधिकारिकता अथवा अद्यावधिक गरेर केन्द्रीय कार्य समितिमा यो नेपाली कांग्रेसको भनेर दर्ज गर्नुपर्छ, निर्वाचन आयोगमा गर्नै पर्छ। हेर्नुहोस्, त्यो गर्यो भने त्यो 6 गतेभन्दा अगाडि नै सम्भव।